नमस्ते साथीहरू, अब फागुन 21 गते आउन लागिसक्यो। मान्छेहरू हरेक दिन पार्टीका मान्छेहरू गाउँ गाउँमा जाँदैछौँ, चुनावमा मलाई भोट दिनुहोस्, हामी यस्तो गर्छु उस्तो गर्छु भन्दै गाउँ गाउँमा पुगिरहेका छौँ। आज चुनाव आयो, सबै मलाई भोट दिनुहोस्, म यस्तो गरिदिन्छु उस्तो गरिदिन्छु भन्दै जान्छन्, तर चुनाव जितिसकेपछि कसैले पनि वास्ता गर्दैनन्। त्यो हामी सबैले थाहा भएकै कुरा हो। तर अहिलेको परिस्थितिमा धेरैभन्दा धेरै नयाँ पार्टीहरू निस्केका छन्, जुन कुनै कुनै नयाँ पार्टीहरूलाई मान्छेले धेरै विश्वास गरेका छन्। के नयाँ पार्टी जित्लान्, के नयाँ पार्टीहरूले जनताले सोचेको जस्तो काम गर्लान्, के जनताले दुःख नपाउलान् भन्नेतिर हामीले सोच्नुपर्ने पनि कुरा रहेको छ। किनकि हाम्रो देशमा जुनै पनि मन्त्री आए पनि, जुनै पनि पार्टीले जिते पनि अहिलेसम्म कसैले पनि सुख पाएकै छैनन्। हामी सधैँभरि विदेशमा हिँड्नु परिरहेका छन्। विदेशमा हिँड्दा हिँड्दै वाक्क लगाइसक्यो, आफ्नो परिवारदेखि दूर बसेर जिन्दगी बित्नु परिरहेका छन्, किनकि हाम्रो देशमा सरकार राम्रो नभएको कारण नै हो। साथीहरू, अहिलेको पालोमा हामीले यस्तो सरकारलाई चुन्नुपर्छ जस्तो लाग्छ, जुन आफ्नो मान्छे होइन, आफ्नो आफन्तलाई होइन, जसले देशको बारेमा सोचेका छन्, जसले देशको लागि काम गर्छन्, जसले सबैको बारेमा सोच्छन्, त्यसको लागि जिताउनु पर्ने जस्तो अवस्था देखिन्छ। किनकि हामीले सधैँभरि आफ्नो मान्छेलाई जिताउँछन् अनि त्यसपछि आफ्नो मान्छेलाई मात्रै हेर्छन्, ती सबैले दुःख पर्छन्। त्यसैले गर्दा अहिलेको परिस्थितिमा चाहिँ आफ्नो मान्छेलाई होइन, राम्रो मान्छेलाई हेर्नुहोस्, तब हाम्रो देश बन्छ कि, हाम्रो गाउँ बन्छ कि, हाम्रो जिल्ला बन्छ कि जस्तो लाग्छन्। अहिलेको अवस्थामा धेरै जस्तो मान्छेहरू गाउँ गाउँमा आउँछन् होइन, पार्टीहरू गाउँ गाउँमा आउँछन्, मलाई भोट दिनुहोस्, म यस्तो गरिदिन्छु उस्तो गरिदिन्छु। कसैले पैसा पनि बाँड्लान्, कसैले रक्सी बाँड्लान्, कसैले खाना बाँड्लान्, तर मान्छेहरू यसको पछि लाग्यो भने फेरि पनि हाम्रो देश उस्ताका उस्तै नै रहनेछ। किनकि अहिले हामी सबै नेपालीहरू थगु लागिसकेका छन्। जिन्दगीभर परदेश हिँड्नु परिरहेका छन्, सधैँभरि बिहे गर्यो परदेश गयो, जिन्दगीभर सधैँभरि फोनमा हाई गर्यो होइ गर्यो, जिन्दगी बितिरहेका छन्। आफ्नो देशमा केही कुनै पनि सरकारले अहिलेसम्म केही बनाउन सकेका छैनन्। और नेपालमा केही फ्याक्ट्री लगायो भने होइन हामी परदेशमा हिँड्नुपर्ने अवस्था पक्कै पनि छैन होला जस्तो लाग्छ। त्यसैले गर्दा आफ्नो मान्छेलाई होइन, सबैले राम्रो मान्छेलाई चुन्नुपर्छ जस्तो लाग्छ। तपाईँहरूलाई के लाग्छ कमेन्ट गर्नुहोला। और त यसपालिको चुनावमा कसले जित्छ जस्तो लाग्छ त्यो पनि कमेन्ट गर्नुहोला। किनकि नेपालीमा अहिले धेरैभन्दा धेरै राम्रो पार्टीहरू पनि निस्केका जस्तो लाग्छ मलाई चाहिँ। किनकि अहिले जुन नयाँ पार्टीहरू निस्केका छन् राम्रै पार्टी जस्तै लाग्छ मलाई त। किनकि जुन घन्टी पार्टीले पनि धेरैभन्दा धेरै राम्रो कमेन्ट मात्रैहरू देखिन्छन्। जुन घन्टी पार्टीले घन्टी पार्टीभित्र पनि मान्छेहरू एकदम ट्यालेन्ट भन्दा ट्यालेन्ट मान्छेहरू पनि देखिन्छन्। किनकि जुन ट्यालेन्ट मान्छेभित्र यो दिमाग युज गर्ने र ट्यालेन्ट छ नि, त्यसले संसारलाई देशलाई परिवर्तन गर्न कुनै पनि समय लाग्दैन। म कुनै पनि पार्टीको मान्छे होइन, मैले कसैले पनि भोट हालेका पनि छैनन्, तर राम्रोले राम्रो भन्छन्, नराम्रोले नराम्रो नै भन्छन्। तर आजभन्दा तर पुरानो पार्टीको मान्छेले चाहिँ कहिले पनि देश बन्दैन जस्तो पनि लाग्छन् मलाई पनि। किनकि मेरो आफ्नै गाउँ कति वर्ष भइसक्यो अहिलेसम्म केही पनि विकास गर्न सकेको छैनन् र विकास बनाउन पनि सक्नेवाला छैन जस्तो पनि लाग्छ। इन फ्युचर पनि मेरो आफ्नै गाउँ हो, नुवाकोट जिल्लाको मेघाङ गाउँपालिकाको फलाटे गाउँ भन्ने म त्यो गाउँमा बस्छौँ, तर त्यो गाउँमा विकास अहिलेसम्म केही पनि भएको छैन। 10-20 वर्षदेखि 5 कक्षासम्मको स्कुल रहेको छन्। म त सधैँभरि परदेश बस्छौँ होइन, विदेश हिँडिरहेका छौँ, यस्तै देखिरहेका छौँ, गाउँमा राजनीति गरेका पनि छैनन्। जुन मान्छेले गाउँमा राजनीति गरिरहेका छौँ त्यो मान्छेहरूले सधैँभरि कतिपल्ट जितिरहेका छन्, तर स्कुलको बारेमा गाउँको बारेमा कहिले पनि सोचेका देखिनन्। त्यसैले गर्दा आफ्नो मान्छेलाई होइन, राम्रो मान्छेलाई चुज गर्नुहोला। गाउँको मान्छेहरू पनि बुद्धि अलि पुर्याउनु होला। जुन फेसबुकमा पोस्ट गर्दै यो गरेन त्यो गरेन भन्नुभन्दा पनि राम्रो मान्छेलाई चुज गर्नुहोला, आफ्नो मान्छेलाई होइन, काम गर्ने मान्छेलाई चुज गर्नुहोला भन्न चाहन्छु। अहिलेको परिस्थितिमा मान्छेहरू त्यही त भनिसके मैले, गाउँ गाउँमा म यो गर्छु त्यो गर्छु, आफ्नो मान्छेले हाल्नुपर्छ त्यो उनलाई दिनुपर्छ भन्दैमा भन्यो भने त्यसकै पछि लाग्यो भने इन फ्युचर पनि तपाईँकै गल्ती हुन सक्छ। र अर्को कुरो कसले जित्ला भन्ने विषयमा आउँछ होइन। हर्क साम्पाङले माटो चिनो लिएर आइसकेका छन्, तर हर्क साम्पाङ आजभन्दा 3 महिना पहिला धेरैभन्दा धेरै राम्रो मान्छे थियो र धेरैभन्दा धेरै मेहनत गर्ने मान्छे थियो। श्रम गर्नुहुन्छ, देश श्रम गरेर देश बनाउँछु भन्नुहुन्छ, उहाँलाई सम्मान गर्छु, एकदम राम्रो मान्छे हो, मेहनत गर्नुहुन्छ, तर श्रम गरेर मात्रै पनि देश बन्दैन जस्तो लाग्छ। यो बुद्धि पनि चाहिन्छ, ट्यालेन्ट पनि चाहिन्छ और आइडिया पनि चाहिन्छ, म्यानेजमेन्ट पनि गर्नुपर्छ जस्तो लाग्छ। किनकि उहाँको बुद्धि अलिकति अलग नै फरक देखिरहेको देखिन्छ। मेहनत गरेर मात्रै पनि देश बन्दैन जस्तो लाग्छ। मेहनत गरेर मात्रै देश बन्यो भने हाम्रो देश त एउटा होइन, एउटा किसानको देश हो, सबैले मेहनत गर्छन् त, खै त देश कहिले पनि बनेन त। आइडिया पनि चाहिन्छ, दिमाग पनि चाहिन्छ, सबैलाई म्यानेजमेन्ट गर्ने योग्यता पनि चाहिन्छ जस्तो लाग्छ। किनकि त्यस्तो योग्यता उहाँसँग छैन जस्तो लाग्छ मलाई चाहिँ। उहाँलाई सम्मान गर्छु, उहाँको जे होस् उहाँले उहाँ मन्त्री बनाउँछु भन्दै हिँडिरहनु भएछ, उहाँको इच्छा पुरा होस् भन्न चाहन्छु हैन, अरू केही पनि भन्न चाहेनन्। तर अर्को पनि एउटा कुलमान घिसिङजीको पार्टी पनि देखिन्छन्, तर कुलमान घिसिङजीको पार्टीमा यसो हेर्दाखेरि चाहिँ हैन कम नै देखिन्छ हैन, किनकि मान्छे पब्लिक कम नै देखिन्छ हैन, के होला कसो होला, तर हुन नि सक्छ हैन, किनकि कुलमान घिसिङजी एउटा राम्रो मान्छे हो हैन, नेपालको एउटा उज्यालो नेपालको नायक हिरो भनेर चिनिन्छ, पुरा जनताले मन परेकै मान्छे हो। तर खै कुनी मन्त्रीको पदको लागि चाहिँ मान्छेहरूले अलिकति कम सपोर्ट गर्छ कि जस्तो लाग्छ हैन। उहाँ राम्रो मान्छे नै हुनुहुन्छ हैन, सबैले सपोर्ट गर्नुपर्छ यस्तो मान्छेले हैन, किनकि तर उहाँको पार्टी पनि तपाईँहरूलाई कस्तो लाग्छ, उहाँले जित्न सक्छ कि सक्दैन होला, कमेन्ट गर्नु होला, प्रतिक्रिया लेख्नु होला। और कुन पार्टी आउँदाखेरि देश बन्छ जस्तो लाग्छ, कमेन्ट गर्नु होला, प्रतिक्रिया लेख्नु होला।